आज दिउँसोको खानामा दाल बनाउँदा चाहिँ मैले मिक्स दालहरूसँग साग हालेर बनाएको हो, एकदमै टेस्टी हुन्छ यो। यसको लागि चाहिँ मैले 3 किसिमको दाल लिएको छु, चना दाल, मुङ दाल अनि ररी दाल लिएको छु। यसमा चाहिँ अरू आफूलाई मनपर्ने दालहरू एड गर्दा पनि हुन्छ। र दाललाई मजाले धोएर सफा गरेर आधी घन्टाको लागि भिजाएर छोडिदिएँ। र आधी घन्टा भइसकेपछि चाहिँ यसलाई मैले अझै एक दुईपल्ट धोएँ र डाइरेक्ट मैले यसलाई कुकरमा हालिदिएँ। कुकरमा हालिसकेर मैले पानी हालेको छु। यहाँ पानीको नाप चाहिँ मैले जति दाल ढडिएर जति भएको थियो पानी त्यति नै हालेँ र अलिकति बेसी हालेको छु। भन्नुपर्दा चाहिँ दालभन्दा अलिकति बेसी पानी हालेँ। त्यसपछि यहाँनिर मैले हल्दी हालेँ, स्वादअनुसार नुन र एउटा मिडियम साइजको टमाटर र एक चम्ची जस्तो तेल हालेँ। तेल हालेको कारण चाहिँ सिटी लाग्दाखेरि चाहिँ बाहिर यो जुन चाहिँ ढकनी हुन्छ, सिटी हुन्छ कुकरको, त्यहाँबाट चाहिँ बाहिर ननिस्कोस् भनेर हो। र यसरी 4 सिटी लगाएर मैले यो दाललाई पकाएँ। र साइडमा चाहिँ पालक सागलाई मजाले धोएर सफा गरेर मसिनो गरेर काटेर रेडी गरेँ। र अब चाहिँ यहाँनिर दाल पाकेर एकदम तयार छ, जो चाहिँ एकदमै बाक्लो पनि छैन, पतला पनि छैन। अब एउटा कराई बसाएर तेल हालेँ र सानो चम्चीको एकदमै कम्ती हिङ हालेको छु र आधी चम्ची जिरा। जिरा जब पड्किनु थाल्छ तब चाहिँ धेरै लसुनलाई मसिनो काटेर हालेको छु। यो दालमा चाहिँ लसुनको मात्रा चाहिँ अलिक धेरै लाग्छ। र लसुन खरिएर जब मिठो बास्ना आउँछ तब चाहिँ एउटा ठुलो साइजको प्याजलाई मसिनो काटेर हालेँ र दुईटा सुकेको रातो खोर्सानी पनि हालेँ र प्याजलाई चाहिँ यहाँनिर मजाले ब्राउन हुने गरी भुटेको छु। त्यसपछि एउटा मिडियम साइजको टमाटर हालेँ र सँगसँगै नुन पनि हालेको छु। नुन हाल्दा चाहिँ ध्यान राख्नुपर्छ, दालमा अघि पनि नुन हालेको थिएँ ताकि भरे चाहिँ चर्को नहोस्। र यो टमाटर गलुन्जेल चाहिँ यसलाई मैले भुटेँ। त्यसपछि यसमा मसला हालेको छु, धनियाँ पाउडर, हल्दी पाउडर, जिरा पाउडर, अलिकति गरम मसला र खोर्सानीको धुलो। त्यसपछि चाहिँ अब यो मसलाहरूलाई यहाँनिर चाहिँ मिक्स गरेर सँगसँगै मैले पालक सागलाई पनि हालेँ ताकि मसलाहरू सँगसँगै चाहिँ यो साग पनि पाकिहालोस् भनेर। यो साग चाहिँ छिट्टो गल्छ, छिट्टो पाकिहाल्छ। यो चलाउँदा चलाउँदा नै घटेर चाहिँ यति हुन्छ। यसरी चाहिँ यो सागलाई मैले मजाले यसरी चलाएर मिक्स गरेँ र यसलाई चाहिँ मैले एकछिन पकाएको छु। बीचबीचमा यसलाई चलाउँदै पनि गर्नुपर्छ ताकि नडडोस् भनेर। मैले यसलाई यहाँनिर चलाएँ र फेरि अझै एकछिनको लागि मैले 2-3 मिनटको लागि यसलाई अझै पकाएँ ताकि मजाले यो चाहिँ पाकोस् भनेर। अब यो साग मजाले पाकिसकेको छ र यति बेला चाहिँ सिटी लगाएर पकाएको सबै दाललाई मैले हालिदिएँ। र दाल हालिसकेपछि यसलाई मजाले यहाँनिर चलाउनुपर्छ र हाई फ्लेममा यसलाई मैले उमालेको छु। अब यसलाई धेरै बेर चाहिँ उमाल्नु पर्दैन, मैले यहाँनिर 1 मिनट जस्तो चाहिँ उमालेँ किनभने दाल साग सबै यो पाकिसकेको छ। र यसरी चाहिँ आज मैले दिउँसो यो दाल बनाएको थिएँ जो एकदमै टेस्टी हुन्छ। Thank you for watching.